फाइल सार्वजनिक गर्दै हुनुहुन्छ, त्यो पनि प्रधानमन्त्रीको।
भ्रष्टाचारको फाइल सार्वजनिक गर्दैछौँ। केपी ओलीको प्रधानमन्त्रीको, आजको देशको प्रधानमन्त्रीको कम्बोडिया, मङ्गोलियादेखि लिएर केन्या हुँदै साउथ अफ्रिकासम्म यसको विरुद्धको यो जनआवाज हो, यो जनविद्रोह हो।
हजुर हजुर
रासभादेखि होइन, राप्रपादेखि म माओवादीका अध्यक्ष प्रचण्डलाई पनि के भन्छु भने केपी ओलीको सरकार यो देशको लागि क्यान्सर हो।
हजुर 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 हजुर। कुन जिल्लाबाट मान्छे अहिले हिँड्दैछन् बताउनुहोस् त,
अहिले 14 अञ्चल 75 जिल्लाबाट हिँड्दैछ। केपी ओली लगायत एमाले नि तोरीको फुल देख्छ, तोरीको फुल
कसरी देखाउनुहुन्छ त्यो?
हेर्दै जानु न 7 गते। दाइ नमस्कार। नमस्ते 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 नमस्ते। म त एक्सर्साइज गर्दै थिएँ। एक्सर्साइज गर्नुहुँदैछ?
मङ्सिर 7 को झल्को त अहिले सुरु भएछ त दाइ।
होइन, मंसिर 7 को तयारी हो। म त एक्सर्साइज गर्दै थिएँ अहिले होइन।
हजुर
अब यो भुइँ मान्छेको आवाज हो, सर्वहारा वर्गको आवाज हो, उत्पीडन वर्गको आवाज हो।
हजुर हजुर हजुर
यो आवाजलाई कसैले पनि दबाउन खोज्छ भने अब सह्य हुँदैन नेपालमा।
हजुर। यी मान्छे कहाँबाट आए?
यी काठमाडौँकै मान्छे हुन्, चाबहिलबाट आएका मान्छे हुन्।
हजुर
र आज हामीले खास गरेर केपी ओलीको कम्बोडियामा भएको लगानी, केपी ओलीको हस्ताक्षर सहित हामी तपाईँको सार्वजनिक गर्दैछौँ।
हजुर हजुर हजुर। ए, भ्रष्टाचारको फाइल सार्वजनिक गर्दै हुनुहुन्छ, त्यो पनि प्रधानमन्त्रीको।
भ्रष्टाचारको फाइल सार्वजनिक गर्दैछौँ। केपी ओलीको प्रधानमन्त्रीको, आजको देशको प्रधानमन्त्रीको कम्बोडिया, मङ्गोलियादेखि लिएर केन्या हुँदै साउथ अफ्रिकासम्म तपाईँको चाहिँ नि सतीशलाल आचार्य सहितका मान्छेहरूसँग 200 अरब 2 खर्बभन्दा बढी लगानी छ नेपालको सम्पत्ति त्यसरी बाहिर लगेको छ र आज देशलाई कङ्गाल बनाइएको छ, देश टाट पल्टाइएको छ।
हजुर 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 हजुर।
यसको विरुद्धको यो जनआवाज हो, यो जनविद्रोह हो।
आजबाट सुरु भयो मङ्सिर 7 को आन्दोलनको तयारी।
आजबाट मंसिर 7 को तयारी भयो। र हामी के भन्न चाहन्छौँ भनेदेखि रासभादेखि होइन, राप्रपादेखि म माओवादीका अध्यक्ष प्रचण्डलाई पनि के भन्छु भने केपी ओलीको सरकार यो देशको लागि क्यान्सर हो।
हजुर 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 हजुर।
केपी ओली भनेको यो देशको क्यान्सर हो। केपी ओलीलाई लगायत एमाले पार्टीलाई यो देशबाट हामीले लखेटेनौँ भने र यो तस्करहरूलाई, केही मारवाडी छन्, 16 परिवार मारवाडी, ती मारवाडीहरूलाई हामीले लखेटेनौँ भने अब हाम्रो देश सधैँभरिको लागि नेपाली नागरिकविहीन हुँदैछ र पैसाविहीन हुँदैछ। आज नेपालीहरू भोक भोकै छन्, काहीँ पनि बाटो बनेको छैन, काहीँ पनि पुल बनेको छैन, गाडीहरू तपाईँको चाहिँ एक्सिडेन्ट भएर बाटो नराम्रो भएको कारणले गर्दाखेरि गाडी गाडी खोला खोलामा हराउँछ। आज बाढी पहिरोका कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ। नेपालको प्रधानमन्त्री कम्बोडियामा, अफ्रिकामा लगानी गर्छ भनेपछि यो प्रधानमन्त्री भनेको तस्कर मारवाडीको प्रधानमन्त्री हो। यो प्रधानमन्त्री देशको प्रधानमन्त्री भएन, नागरिकको प्रधानमन्त्री भएन।
तपाईँलाई डर लाग्दैन भने यस्ता कुरा गर्दा?
के को डर?
तपाईँलाई डर लाग्दैन भने यस्ता कुरा गर्दा?
सत्य कुरो बोल्दाखेरि कहिले डर हुँदैन।
नागरिकले त 3 करोड नेपाली मध्ये तपाईँलाई साथ दिइरहेको देखिँदैन, बाहिर थोरै मात्र नागरिकहरू बाहिर आएको देखिन्छ।
होइन,
नागरिकले अझै बुझेका छैनन् भने
यो आज सुरुवात हो, यो आज सुरुवात हो। 7 गते केपी ओलीले, जुन केपी ओली सरकारमा ऊ सदनमा पनि अब सडकमा किन नाटक देखाउने, अब पुलिस ल्याउने, सशस्त्र पुलिस ल्याउने, पुलिसहरू सिभिलमा ल्याएर देखाउने होला होइन। त्यसले गर्दाखेरि म देशभक्त नेपालीहरू युवा सङ्घमा पनि होलान् नि, एमालेमा पनि होलान् नि, एमालेमा पनि होलान् नि देशभक्ति होइन। र कार्यक्रम स्थल आज दुर्गा प्रसाईको कार्यक्रमलाई काठमाडौँ उपत्यकाभित्र कुनै पनि हालतमा कार्यक्रम गर्न नदिनु भनेको छ। तर एउटा कुरो केपी ओलीले के भन्नु भने होइन, उसले दिएन भने म मेरै घरमा गर्छु।
तपाईँले कहाँ कार्यक्रम गर्नुहुन्छ त अब?
केपी ओलीको भन्दा नि ठुलो एरिया मेरो आफ्नै छ, मलाई पिर छैन।
नेकपा एमाले त्यही दिन कार्यक्रम आयोजना गरेको छ, मुठभेड हुने त होइन कतै?
होइन, मुठभेड हुन्छ भने हुन्छ, उसैले निम्त्याएको हो नि त, प्रधानमन्त्रीले निम्त्याएको मुठभेड हो, हामीले निम्त्याएको मुठभेड होइन। त्यसले गर्दाखेरि यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। म अहिले नुहाएर आउँछु अनि फेरि
आन्दोलन चाहिँ कति दिनको हुन्छ दुर्गा सर?
अब आन्दोलन यहाँका नागरिकले जति साथ दिन्छन् त्यति दिनको हुन्छ, नागरिकको हातमा भर पर्ने कुरा हो।
नागरिकले कतिको साथ दिन्छन् भन्ने विश्वास छ यहाँलाई?
होइन, नागरिकले त अब साथ दिएनन् भने त नि नेपाल रहला, भूगोल रहला, तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि नेपाल जोगाउन, नेपाली जोगाउन राष्ट्रियताको कुरो हो यो। फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै है।
हजुर हजुर।
र आप्रवासी तस्करहरूलाई यहाँबाट खेद्ने हाम्रो अभियान हो। धर्म र संस्कृति बचाउने हाम्रो अभियान हो। त्यसले गर्दाखेरि हामीलाई पुरानै नेपाल चाहियो, पुरानै संविधान चाहियो, पुरानै सिस्टम चाहियो। त्यही होइन साथी हो?
मान्छे कुन कुन जिल्लाबाट मान्छे अहिले हिँड्दैछन् बताउनुहोस् त।
अहिले 14 अञ्चल 75 जिल्लाबाट हिँड्दैछन्। केपी ओलीले लगायत एमाले तोरीको फुल देख्छ, तोरीको फुल
कसरी देखाउनुहुन्छ त्यो?
हेर्दै जानु न 7 गते।
आज के गर्दै हुनुहुन्छ तपाईँ फेरि बताउनुहोस् त।
आज म तस्करहरूले विदेशमा लगानी गरेको पैसाको फाइल सिग्नेचर सहित केपी ओलीले भनेको थियो नि, मेरो 1 रुपियाँ पैसा विदेशमा रहेछ भने सदनमा बोलेको हो नि, म त्यसमा 1000 रुपियाँ थपेर दिन्छु भनेको होइन।
हजुर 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 हजुर।
3200 3250 अरब रुपियाँ त एक जितामा छ कम्बोडियामा, त्यो पैसा मलाई दिनु पर्यो। त्यो पैसा ल्याएर म सर्वहारा गरिबको भुइँ मान्छेको ऋण तिर्दिन्छु, लघु विस्तार र सहकारीको।
आज अर्बौँ रुपियाँ विदेशमा लगानी भएको कुरा खुलासा गर्दै हुनुहुन्छ।
खुलासा गर्दैछु। यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। ल अब नुहाउनु पर्यो नि त हौ, नुहाउनु नदिने।
अभियानको मंसिर 7 भुइँ मान्छे आजाद लेखिएको ब्यानर बोकेर दुर्गा प्रसाईको आँगनीमा आएका छन्। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी चाबेल मजदुर सङ्गठन हो, मजदुरहरू
चाबेलबाट। मजदुर सङ्गठन। कतिजना आउनुभएको छ यहाँ?
हामी यहाँ लगभग 200-300 जनाको हाराहारीमा आएको होला।
यो दुर्गा प्रसाईको आँगनीमा के चाहिँ लिन आउनुभएको, के चाहिँ
लिन आएको होइन, दुर्गादाले समर्थन गर्न आएको हामी।
के कुरामा समर्थन गर्ने तपाईँहरूले?
भुइँ मान्छेको आजादको लागि उहाँले आवाज उठाउनु भएको छ, त्यसै आजाद पाउँछ कि भनेर सब भुइँ मान्छेहरू भोलि मङ्सिर 7 गते सडकमा ओर्लिँदैछ। त्यसको हामीले उहाँलाई चाहिँ एउटा भनौँ न यसरी पनि मजदुरहरू पनि आउँदैछ भन्ने जानकारी गराउन आएको।
ए तपाईँहरू मजदुरहरू हो।
हजुर,
तपाईँहरू मजदुरलाई चाहिँ दुर्गा प्रसाईको के कुरा मनपर्छ? दुर्गा प्रसाई त धनाढ्य मान्छे, म खरबपति हुँ भनेर उहाँले आफै भन्नुहुन्छ।
होइन,
तपाईँहरू मजदुरले चाहिँ त्यत्रो धनाढ्य मान्छेलाई किन साथ दिनुपर्ने?
यहाँ सुन्नुहोस् न, दुर्गा प्रसाईले किन, हामी दुर्गा प्रसाईले किन मन पराउँछ भन्दाखेरि दुर्गा प्रसाई मात्रै एउटा यस्तो व्यक्ति जन्मे कि जुन अहिलेसम्म हामीले नेपालमा यस्तो नेता भेटाएकै छैन।
हजुर हजुर
हामीले हरेक नेता बनायौँ, हामीले चन्दा उठाएर दियौँ, हामीले खाना खुवायौँ, हामीले जुत्ता किनिदियौँ, हामीले चप्पल किनिदियौँ, तर दुर्गा प्रसाई मात्रै यस्तो मान्छे निस्क्यो कि आफ्नो सम्पत्ति खर्च गरेर सम्पूर्ण मजदुर भुइँ मान्छेहरूको चाहिँ सेवा गर्छु भनेर आउनु भएको कारणले गर्दाखेरि आज सम्पूर्ण मजदुरहरू चाहिँ उहाँको आँगनमा आएको छ र उहाँको समर्थनमा छौँ हामी।
हजुर। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
साथीहरूलाई पानी लिएर आउँछ।
आज नेताहरूले विदेशमा लगानी गरेको रकम म पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छु भनेपछि अभियन्ता साथीहरू मोटरसाइकलमा नेपालको झन्डासहित अहिले दुर्गा प्रसाईको निवासमा आउने क्रम जारी छ। यो हेर्नुहोस् दृश्य। नेपालका झन्डा बोकेका अभियन्ताहरू अहिले दुर्गा प्रसाईको निवासतिर अगाडि बढिरहेका छन्। यहाँ सयौँ हजारौँ नेपालका झन्डाहरू बोकेर आएका यी अभियन्ताहरूलाई दुर्गा प्रसाईको निवासतिर लगिँदैछ। दुर्गा प्रसाईले आज नेपालको लगानी सार्वजनिक गर्छु भनेपछि नेताहरू नेपालको झन्डा बोकेर दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
राष्ट्रिय झन्डा बोकेर
बढिरहेका छन्।
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईको समर्थनमा विशाल नेपालको राष्ट्रिय झन्डा बोकेर दुर्गा प्रसाईको निवासमा जनताहरू, हजारौं जनताका भिडहरू प्रवेश गरिसकेको छ। यो व्यवस्थाको विरुद्धमा, भ्रष्टाचार विरुद्धमा सडकमा मंसिर ७ को आन्दोलन पनि हुने उनले जानकारी दिएसँगै यति बेला नेपाल अधिराज्यभरबाट नेपालको राष्ट्रिय झन्डा लिएर सडकमा उत्रनेको घुइँचो देख्न सक्नुहुन्छ। पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र दुर्गा प्रसाईको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Durga Prasai लेख्न भने नभुल्नुहोला। सबैले सक्दो सेयर गरेर।
म चाहिँ झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 3 केर्खा बजार मेरो घर। मेरो नाम सन्तोष कुमार नेम्बाङ। मेरो चाहिँ के भयो भने दलालले त भनौँ न होइन, एकजना आएर चाहिँ 10 लाख 5 लाखमा चाहिँ नि धितो राख्ने भयो फिर्ता गर्ने शर्तमा। अब त्यसले चाहिँ नि फेरि अर्कोलाई दिएछ 16 लाखमा होइन, 16 लाखमा दिएछ। त्यो भनेपछि त्यसले फेरि अर्कोलाई दिएछ जग्गा, मेरो घर जग्गा क्यारखा मेरो, सुन्नुभयो हजुर।
के दिएछ तपाईँको?
अनि त्यो जुन एउटाले 16 लाखमा पास गरिदियो, त्यो अर्कोले चाहिँ फेरि त्यसले चाहिँ फेरि अर्कोलाई दिएछ, त्यसले चाहिँ नि जम्मा 98 लाख निकालेछ होइन। अनि त्यो 5 लाखको चाहिँ ब्याज मैले तिरिरहेको छु, जसको पहिला जसलाई धितो दिएको थियो होइन, मेरो भएको पैसा ब्याज तिरिरहेको छु। अब त्यो पनि सर्टै मिलेर त्यो ब्याङ्कसँग मिल्यो होला होइन, त्यो पनि पैसा खाइहालेछन्।
अघि नै एक घन्टा
अनि ब्याज पनि तिरेको छैन के छैन भने सर्टै चाहिँ पछि आएर ब्याङ्कले लगेर हुन्थ्यो। अनि ब्याङ्क चाहिँ छापा मार्न आएको थियो। र मैले चाहिँ के भन्यो भने त्यो ब्याङ्कलाई मैले खाएको पैसा होइन, यो म तिर्दिनँ, मैले खाएको पैसा ठिक छ, 5 लाखको म 10 लाखमा तिर्नुलाई तयारी छु।
ओलीवाला लखट्ने हो त
म त्यो अर्काले कुन चाहिँलाई तपाईँहरूले घुस खाएर दिनुभएको छ त्यहीसँग उठाउनु, मेरो जग्गा तपाईँहरूले चाहिँ त्यसरी लानु मिल्छ भनेर
सबलाई थुनिदिन्छ।
जाऊँ त तल एउटा इन्टरभ्यू हानौँ न है, भित्रै र
मैले त्यो भनेपछि उनीहरूले त्यहाँ पैसा माग्नु आउनु छोड्यो, ए घर छोड भन्नु छोड्यो तिनीहरूले।
तल हान्नु भित्र।
अनि त्यो गरेपछि मेरो छोराले अंश मुद्दा हाले अदालतमा।
सबै केटाहरूले खिच्छ यार, त्यति धेरै छ यार।
अनि त्यो जग्गा चाहिँ मेरो श्रीमतीको नाममा थियो कि, मेरो श्रीमतीको यहीँ छ फोटो, ऊ चाहिँ प्यारालाइस भएको मान्छे हो होइन, सबै छ।
टाइम लाउँछ, क्यामेरा धेरै छ नि त, एउटा इन्टरभ्यू सब
अनि मेरो श्रीमतीले चाहिँ फेरि अब मुद्दा त हाल्नु पर्यो होइन, अब यस्तो यस्तो भएको कुरो हो, हामीले 5 लाख खाएको हो, तर दलियाले चाहिँ यस्तो यस्तो गरेर चाहिँ 98 लाख खाएछन्। अहिले तिनीहरूले ब्याज हिसाब गरेर जम्मा 1 करोड 40 लाख भनेर चाहिँ ब्याङ्कले चाहिँ त्यति दाबी गर्न आए।
हो, त्यही त स्वतन्त्र बल्ल
होइन, म अघि पछि लाएर
यो अब यो विषयमा चाहिँ के भएको हो भनेदेखि चाहिँ अब त्यो हाम्रो उता दुर्गा, हाम्रो दुर्गा ऊ छ नि दुरेन राई, पर त्यहाँ त हाम्रो छिमेकी हो होइन। अनि म त्यहाँ गएको थिएँ, यो मेरो कुरो चाहिँ त्यहाँ फरवर्ड गर्नु पऱ्यो अगाडि भनेर चाहिँ भन्दाखेरि चाहिँ उसले भन्यो होइन काका जाने, म तपाईँलाई लगिदिन्छु, त्यहाँ गएर पत्रकार सम्मेलन गरौँ, सबै कुराहरू गरौँला अनि। तर त्यतिखेर चाहिँ हाम्रो प्रसाईजी चाहिँ कार्य उपचारमा चाहिँ उहाँ दिल्ली कि कहाँ जानुभएको थियो। अनि अस्ति आन्दोलन भयो नि यहाँ, हो त्यतिखेर म आएको थिएँ यहाँ।
हुन्छ, ठिक छ। तपाईँको अब समस्या भनिसक्नुभयो जे धेरै थोरै, अब यसमा पछि पनि होला, त्यहाँ कार्यक्रम सुरु भयो होइन?
अनि म चाहिँ निवेदन पनि तयारी पारेको छु होइन। मेरो श्रीमती चाहिँ अपङ्ग हो, अब उसको नाममा थियो।
हजुर हजुर।
अब यस्तो मान्छेलाई ठगेर चाहिँ यिनीहरूले त्यहाँ काम गरेका छन् भनेर मलाई चाहिँ यहाँ बोलायो कि यहाँ साथीहरू छन् कि।
ए हुन्छ, अहिले यहाँ कार्यक्रम भएपछि अहिले तपाईँको त्यो राखिदिउँला, अहिले चाहिँ त्यहाँ तल जान्छौँ है त।
हजुर, यो प्यारालाइसिस छ,
यसरी देखाइदिनु न त्यो, छातीमा राख्नु न यस्तो।
यो प्यारालाइसिस भएको मान्छे, यसलाई यसरी ठगेर यिनीहरूले यस्तो यस्तो काम गरेका छ।
ए ल ल है त।
म त्यो 5को डबल 10,
खबर बुलेटिन टिभी।
5को डबल 10 चाहिँ म दिनुलाई तयारी छु कि, तर म त्यो अरू दलहरूले खाएको चाहिँ म दिनु सक्दिनँ।
ए ल ल।
ल, यति नै हो।